हजुर साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई तेज नेपाल अल युट्युब च्यानलमा म दिबी थारूको तर्फबाट। पक्कै पनि फेरि पनि एउटा सानो भिडियो अनि सानो टपिक लिएर आएको छु हजुरहरूको माझमा। योभन्दा अघिल्लो खालको भिडियोहरू हेर्नु भएको छ भने हजुरहरूले थाहै होला आज कुन टपिकमा भिडियो छ भनेर। यदि थाहा छैन भने, हेर्नु भएको छैन भने म जानकारी दिन चाहन्छु। मैले चाहिँ केही दिनदेखि यो अनलाइन रोधीघर सम्बन्धी कामहरू गरिरहेको छु हैन। कसरी बनाउने अनलाईन रोधीघरको लागि परिचयपत्र कसरी बनाउने, लोगो कसरी बनाउने, सम्मानपत्र कसरी बनाउने, मायाको चिनो कसरी बनाउने, प्रमाणपत्र कसरी बनाउने, यो 5 नम्बरसम्म चाहिँ तपाईहरुको माझमा भिडियो अपलोड भइसकेको छ। र आज रहेको छ 6 नम्बरमा अनलाईन रोधीघरको लागि समिति सदस्यको मायाको चिनो कसरी बनाउने भन्ने विषयमा छ हैन। यो विषयको लागि आज भिडियो लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने तेज नेपाल अल युट्युब च्यानलमा गएर हेर्नुहोला। र बिन्ती बिसाउन चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र साइडमा भएको बेल आइकनलाई पनि दबाउनुहोस्, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अपडेटहरू मैले अपलोड गरिरहन्छु र हजुरहरूको मोबाइलको नोटिफिकेसनमा आउनेछ। हजुरहरूले सर्वप्रथम अपलोड हुने बित्तिकै भिडियो देख्न पाउनुहुनेछ भन्दै म काम कार्यतिर लाग्छु। फोटोसप 7.0 ओपन गरेँ मैले। यो फाइल, यो नयाँ फाइल हो हैन, नयाँ फाइल हामीले ल्याइसकेका छौँ। र यस्तै नयाँ फाइल ल्याउनको लागि कन्ट्रोल एन गरे पनि हुन्छ, यता फाइलमा गएर न्यूमा क्लिक गरे पनि हुन्छ। सबैभन्दा हामीले दिनुपर्ने साइज हो, यसमा चाहिँ 1300 राखिदिनु होला साथीहरू, अनि त्यसमा पनि 1300 राखिदिनु होला। यो हाम्रो प्रोफाइलमा चाहिँ एकदम फिक्स हुने खालको हो, अनि त्यसमा 300 राखिदिनु होला। यो प्रोफाइल तपाईँको माझमा आइसकेको छ हैन, सेम प्रोफाइल आइसकेको छ। मैले हजुरलाई पहिले नै भनिसकेको थिएँ यस्तै डकुमेन्ट चाहिन्छ भनेर। सिम्पली मैले एउटालाई यहाँबाट हटाइदिन्छु हैन। हटाइसकेपछि अब काम हामीले यसमा काम गर्नेछौँ। कस्तो खालको बनाउन लाग्या हो भनेर चाहिँ मनमा खुल्दुली राख्नु भएको छ होला। म तपाईँलाई देखाएर पनि बनाउन सक्छु यस्तो खालको हो भनेर। मैले यो जुन बनाएर राखेको चाहिँ मैले देखाउन चाहन्छु। अहिले बनाउन लागेको चाहिँ यस्तै खालको हो हैन। यस्तै खालको यो समिति सदस्यको लागि मात्रै हो। जति पनि हुनुहुन्छ आफ्नो आफ्नो पद सम्हालेर बस्नु भएको उहाँहरूको लागि हो। मैले चाहिँ यो सिम्पली एक एक्जाम्पलको लागि मात्रै हो, रोधी सञ्चालक भनेर मैले त्यत्तिकै नाम पनि फ्याक राखेको छु हैन। यस्तै मैले हजुरहरूको माझमा बनाउने छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु। सर्वप्रथम नयाँ डकुमेन्ट ओपन गरिसकेपछि कलर फिल गरिदिनु होला साथीहरू। कलर फिल गर्नको लागि मलाई एकदमै अहिले चाहिँ ओर्जी कलर राख्न मन लागिरहेछ। ओर्जी कलर राख्नको लागि तपाईँले कतातिर राख्दाखेरि सही हुन्छ त्यतैतिर राख्नु होला। ल मैले यतैतिर राखिदिएँ, यस्तै राखिदिएँ। र सर्वप्रथम गुगल प्लेबाट, गुगल ब्राउजरबाट डाउनलोड गरेको आफ्नो लोगो ल्याउनु होला। मैले लोगो यहाँ डाउनलोड गरिसकेको छु। यो लोगोलाई मैले यसरी ल्याएर यहाँ ल्याएर यसरी छोडिदिन्छु। छोडिसकेपछि यो PNG फाइलमा हो हैन, तपाईँले पनि डाउनलोड गर्दाखेरि PNG file भनेर डाउनलोड गर्नु होला। अनि ब्याकग्राउन्डहरू केही पनि आउँदैन। यसलाई चाहिँ यतातिर ल्याइदिएँ मैले हैन। अनि यो साइडमा केही देखिएन भने कन्ट्रोल टी दाब्नु होला, अनि यसरी देखिन्छ। अनि यसरी सिफ्टको सहारा लिएर माउसले यसरी दर्या गर्नु होला। तपाईँले कति ठुलो साइजको चाहिन्छ भनेर तपाईँले आफै राख्न सक्नुहुन्छ, कति ठुलो साइज चाहिन्छ भनेर। यसरी तपाईँले चाहिँ जति साइज चाहिने हो तपाईँलाई त्यति नै राख्नु होला। मलाई चाहिँ हल्का योभन्दा सानो गरौँ र सबैभन्दा सेन्टरमा राख्नु होला। मैले यो भिडियो बनाउँदाखेरि हल्का सेन्टरमा नहुन पनि सक्छ, तसर्थ तपाईँले चाहिँ एकदम मिलाएर बनाउनु होला भन्न चाहन्छु। यति बनाइसकेपछि अझै यसलाई अझै ठुलो गरिदिउँ, टक्क सेन्टरमा राख्नु होला। सेन्टरमा राखिसकेपछि यो तपाईँको माझमा चाहिँ यो सेन्टरमा भइसकेको छ, यसलाई फिट भइसकेको छ। अनि यतातिर क्लिक गर्नु होला साथीहरू। यतातिर क्लिक गरिसकेपछि सबैभन्दा तल म्याजिक इरेजर टुल भन्ने छ, यसमा क्लिक गर्नु होला। र यो बिचको चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। यहाँबाट हटाउनको लागि चाहिँ तपाईँले यता यता क्लिक गर्नुभयो भनेपछि यो सिम्पली आफै हट्नेछ। र यो बिचको भाग हटिसकेको छ। हामी यो जुन यो चाहिँ यहाँ क्लिक गरेर हामी यसको लागि एउटा लोगो ल्याउँछौँ हैन। लोगो पनि मैले अलरेडी बनाइसकेको छु। लोगो बनाउनको लागि सबै मैले योभन्दा अघिल्लो भिडियोहरूमा सबै ल्याइसकेको छु। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। यसलाई पनि हामी सानो गर्छौँ र ठ्याक्कै यसमा फिट हुने गरी हामीले राखिदिन्छौँ। ल, यसमा हामीले राखिसकेपछि अब हामीलाई आवश्यक पर्ने हुन्छ फोटो। फोटो ल्याउनको लागि पनि तपाईँले जहाँ राख्नु भएको छ फोटो त्यहाँ गएर चाहिँ फोटो ल्याउन सक्नुहुन्छ। तपाईँ जसलाई बनाउन लाग्नु भएको हो उहाँको फोटो ल्याउनु होला। मैले चाहिँ यो त्यत्तिकै यो आफ्नै फोटो युज गरिरहेको छु हैन। यो चाहिँ त्यत्तिकै हजुरहरूले देखाउनको निमित्त मात्रै हो। यसमा मलाई केही पनि छैन। यो चाहिँ मैले यसरी ल्याइदिएँ। यसरी ल्याइदिइसकेपछि हामीले यो ब्याकग्राउन्ड आइरहेको छ, यो ब्याकग्राउन्ड हामीले हटाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड हटाउनको लागि यतै क्लिक गर्नु होला अनि सिम्पली यसरी क्लिक गरिदिनु होला, यो ब्याकग्राउन्ड अटोमेटिक हटिहाल्छ। ल, यो ब्याकग्राउन्ड सबै हटिसकेको छ र यो एउटा फिट भयो। अब हामीले ल्याउनु पर्ने हुन्छ यसमा म्युजिकका चिन्हहरू होइन। मैले पनि यो पनि सबै डाउनलोड गरेर राखेको छु यता PNG पिक्चरमा। मैले यही लगेर राखिदिन्छु। यो सबै मैले PNG फाइलमा डाउनलोड गरेको छु होइन, तपाईँले पनि डाउनलोड गर्नुहोला। यसलाई चाहिँ सबैभन्दा माथि चाहिँ हामीले राखिदिन्छौँ। राखिसकेपछि यसलाई यसरी ड्र्याग गर्नुहोला अनि यसरी घुमाइदिनु होला। यसरी घुमाइदिइसकेपछि यसलाई चाहिँ हामीले तल ल्याउँछौँ लास्टमा। अझै हामीले घुमाउँछौँ यसलाई। अझै यहाँ किबोर्डको सहायताले हल्का मिलाउँछौँ। ल, यो पनि भइसकेको छ। फेरि अर्को ल्याउँछौँ यहाँबाट, अर्को ल्याएर यताको साइडमा राख्नुपर्ने हुन्छ। यताको साइडमा राख्नको लागि यसरी घुमाइदिनु होला। यसरी घुमाइदिएपछि यसरी राखिदिनु होला। यहाँ हामीलाई अझै ठुलो चाहिन्छ। तपाईँले यो मिलाएर एकदमै ठिक्कको साइजको राख्नु होला साथीहरू। मैले यो बनाउँदाखेरि कहीँ कतै मिस्टेक पनि हुनसक्छ होइन, त्यो भएको कारणले पनि तपाईँले चाहिँ एकदमै मिलाएर बनाउन सक्नुहुन्छ। हल्का त्यतातिर तानिदिउँ। मैले यो किबोर्डबाटै मिलाउँछु बिस्तारै। मिलाइसकेपछि हल्का रोटेट गरिदिन्छु यहाँबाट। यो एकदम मिलाएर बनाउनु होला तपाईँहरूले। ल, म यति नै गरिदिएँ। यति गरिसकेपछि तपाईँको जे जस्तो भए पनि यो फिट भइसकेको जस्तो देखिन्छ। कहीँ कतै मिस्टेक भएपछि तपाईँहरूले चाहिँ यसलाई मिलाएर गर्न सक्नुहुन्छ साथीहरू। ल, यति भइसकेको छ। यो भइसकेपछि हामीले ल्याउनु पर्ने हुन्छ माथिको टाइपिङहरू। मैले यो यहाँबाट सबै यहाँबाट हटाइदिन्छु होइन, यो मलाई काम भएन यो कुनै पनि। यो मैले यहाँबाट सबै हटाइदिएँ। हटाइदिइसकेपछि अब हामीलाई टाइपिङ चाहिन्छ। टाइपिङ पनि मैले अलरेडी यहाँ टाइपिङ गरेर राखिसकेको छु साथीहरू। हामीले सर्वप्रथम ल्याउनु पर्ने हुन्छ आफ्नो मूल नारा, आफ्नो रोधी घरको मूल नारालाई चाहिँ हामीले ल्याएर यहाँ राखिदिन्छौँ। यहाँ कन्ट्रोल भी गर्नु होला, अटोमेटिक आइहाल्छ। कन्ट्रोल भी गरिसकेपछि त्यसपछि हामीले चाहिँ यसमा कलर दिनुपर्ने हुन्छ। कुन कलरमा चाहिँ तपाईँ दिन चाहनुहुन्छ, कुन कलरमा तपाईँ राख्न चाहनुहुन्छ, कलर छानी छानी राख्नु होला। त्यसै गरी मैले यो ब्याकग्राउन्डमा चाहिँ ब्ल्याक राखिदिएँ। मैले यति नै छोडिदिएँ अहिलेलाई र यसलाई म सेन्टरमा राखिदिन्छु। ल, यो सेन्टरमा भइसकेको छ साथीहरू। अब रोधी घरको नाम ल्याउनु होला। रोधी घरको नाम पनि मैले यहीँ राखिसकेको छु, यसरी राखिसकेको छु। अनि यसलाई पनि म कपी गरेर फोटोसपमा लान्छु। यता पनि कन्ट्रोल भी गरौँ। यसको चाहिँ साइज बढाउनु होला। साइज बढाउनको लागि तपाईँलाई कति ठुलो साइज चाहिने हो, तपाईँलाई कति ठुलो साइजमा राख्न इच्छा छ, त्यो तपाईँमा भर पर्ने कुरो हो साथीहरू। यसलाई चाहिँ मैले यति नै राखिदिएँ र ल, यो पनि सेन्टरमा गइसकेको छ। यसलाई हामी कलर दिनको लागि लेयरमा जान्छौँ, लेयर स्टाइलमा जान्छौँ। अनि त्यसपछि चाहिँ हामी यो यतातिर गएर एकदम राम्रो खालको रङ्गी बिरङ्गी भएको कलर राख्नेछौँ। अहिले तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँबाट एडजस्ट गर्नुपर्ने हुन्छ, तपाईँले कस्तो कति मिलाउने भनेर। ल, मैले चाहिँ यति गरेँ। यति गरिसकेपछि फेरि सेलेक्ट गर्नुहोला सबै। सेलेक्ट गरिसकेपछि फेरि लेयरमै जानुहोला, लेयर स्टाइलमै जानुहोला अनि तल स्ट्रोकमा जानुहोला यसको ब्याकग्राउन्ड दिनको लागि। ब्याकग्राउन्डमा गइसकेपछि तपाईँले यहाँबाट कलर पनि दिन सक्नुहुन्छ, कस्तो कलरमा राख्नु इच्छा छ। तर मैले यहाँबाट दिएन अहिले। फेरि दोबारा मैले सेलेक्ट गरेँ, सेलेक्ट लेयरमै गएँ, लेयर स्टाइलमै गएँ अनि सबैभन्दा माथिको यो ड्रप स्याडोमा जान्छौँ हामी अहिले। ड्रप स्याडोमा गइसकेपछि हामी यसरी पनि नर्मलीमा राख्छौँ र यसलाई 100 गरिदिन्छौँ। अनि त्यसपछि तपाईँले कतिको तल माथि ल्याउन मन छ यहाँबाट एडजस्ट गर्नुहोला। ल, मैले यति नै गरिदिएँ, धेरै म चल्न चाहिनँ अहिलेको बसाइमा। यसमा चाहिँ अरू अब हामीले यो टाइप गर्नुपर्ने हुन्छ हैन, अरू राख्नुपर्ने हुन्छ। तपाईको समितिमा कुन पदमा भएकोलाई यो मायाको चिनो दिँदै हुनुहुन्छ, आफ्नो पद लेख्नुहोला। मैले यहाँ सिम्पली रोधी घर सञ्चालक गरिदिएँ, रोधी घर सञ्चालक गरिदिएँ मैले यसमा चाहिँ हैन। तपाईले चाहिँ अब कसलाई दिँदै हुनुहुन्छ, कुन पदलाई चाहिँ यो वितरण गर्दै हुनुहुन्छ, तपाईले आफै मिलाउनु होला। मैले चाहिँ यहाँ यो 50 राखिदिएँ, त्यसपछि यहाँनिर ल्याएर राखिदिन्छु, यहाँनिर ल्याएर यसरी राखिदिएँ। अनि यसको पनि ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ, लेयरमा स्ट्रोकमा जानु होला, किनभने यो यसरी बनाएको लोगोहरू चोरी हुन सक्दैन, कसैले पनि चोर्न सक्दैन, चोर्नलाई एकदम असम्भव हुन्छ हैन। त्यो भएको कारणले पनि मैले यसरी च्यापेर बनाएको हो र ब्याकग्राउन्डमा पनि यो छ, यो चोर्नलाई एकदम गाह्रो हुन्छ साथीहरू, यो लोगोहरू चोर्नलाई गाह्रो हुन्छ, किनभने माथि पनि यो रोधीघरको नामले क्याप्चर गरिसकेको छ। अब चाहिँ हामी अर्को ल्याउँछौँ। अर्को ल्याइसकेपछि मैले यहाँ सिम्पली यो कपी गरेर लान्छु अनि यसमा चाहिँ पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि यसलाई पनि हामी कलर दिन्छौँ। तपाईँलाई जुन कलर इच्छा लाग्छ त्यही कलर दिनुहोला। मलाई यही कलर मन पर्यो र यहाँनिर सबैभन्दा यहाँनिर टाइम त्यो भरिदिनु होला, नम्बर भर्नु होला। यो धेरै ठुलो गर्नु हुँदैन, ठिक्कको तपाईँले जतिमा इच्छा लाग्छ त्यति नम्बर भरिदिनु होला। अनि फेरि यहीँ सेलेक्ट गर्नु होला अनि यसमा गएर तपाईँले चाहिँ सिम्पली यही पेस्ट यही गर्नु होला। अनि यसलाई चाहिँ यसरी उल्टो घुमाइदिनु होला। उल्टो घुमाइदिइसकेपछि तपाईँले यस्तो खालको दिन्छ हैन। यस्तो खालको दिइसक्यो भने हल्का तपाईँले एडजस्ट गर्नु होला आफै हैन, कति राख्दाखेरि ठिक हुन्छ भनेर। मैले चाहिँ यति नै राखिदिएँ। यति नै राखिदिएपछि यसलाई चाहिँ मैले यसरी गरिदिएँ र यसमा एडजस्ट गरौँ। एडजस्ट यसरी मिलाएर गर्नु होला, टक्क एकदम सुहाएको छ। हल्का तलतिरै तानिदिउँ यसलाई। ल, यति भएपछि एकदम राम्रो देखिएको छ साथीहरू हैन। भिडियो कस्तो लाग्दैछ कृपया सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। हामीले यहाँनिर एउटा फुल लिएर राखिदिन्छौँ। फुल ल्याउनको लागि पनि मैले यहाँनिर पहिले नै अलरेडी डाउनलोड गरिसकेको छु हैन। एउटा फुल डाउनलोड गरेर ल्याइसकेको छु। सबै मैले यो गुगलबाट गरेको हो, गुगल ब्राउजरबाट गरेको हो। यो फुललाई पनि हामी लगेर यहाँनिर राखिदिन्छौँ टक्क टिपेर। तपाईँले पनि यदि यसलाई डाउनलोड गरेर यस्तै बनाउन चाहनुहुन्छ, यो फुललाई पनि यहाँ यसरी राख्न सक्नुहुन्छ। यो फुलको पनि हामी ब्याकग्राउन्ड हल्का दिनेछौँ। ब्याकग्राउन्ड दिनको लागि सेम प्रोसेस नै हो हैन। ब्याकग्राउन्डले एकदम झक्क देखाउँछ, सबैभन्दा राम्रो देखाउँछ। र मैले यो खालको ब्याकग्राउन्ड दिएर यसमा 4 राखिदिएँ, ल यति राखिदिएँ। त्यसपछि यसलाई पनि हामी ब्याकग्राउन्ड दिन्छौँ साथीहरू। यसलाई चाहिँ हामी येलो कलरको दिन्छौँ। आफूले कति राख्न मन छ त्यति नै राख्नु होला। मैले 10 राखिदिएँ, 10 नै राख्नु होला। र यतापट्टि यहाँ छ्याछ्यार आएको छ, यसलाई पनि हामी यहाँबाट हटाउनेछौँ। यसरी हटाइदिनु होला। ल, भिडियो कस्तो लाग्यो साथीहरू हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि त्यसपछि हामी यो यसलाई हल्का तल सारौँ। अब हामी एउटा बोर्डर दिनुपर्ने हुन्छ। बोर्डर दिनको लागि यतातिर थिच्नु होला। यतातिर थिचिसकेपछि साथीहरू यसरी चारैतिर फिट हुने गरी यसरी गरी राख्नु होला। यसरी राखिसकेपछि यहाँनिर हामी कलर चुज गर्छौँ। कलर हामीले यो कलर राख्छौँ अहिले हालको लागि। त्यसपछि यसलाई पनि हामी बोर्डर दिनुपर्ने हुन्छ। बोर्डर दिनको लागि सेम नै हो, जहाँ जहाँ जतातिर म गएको छु, मेरो माउस जतातिर ढल्केको छ त्यतैतिर लानु होला तपाईँहरूले पनि, अनि तपाईँहरूलाई गाह्रो हुँदैन। ल, यति गरिदिएँ। यति गरिसकेपछि अब हामीले यसलाई हल्का माथि सारिदियौँ। ल, तपाईँको लागि यो सदस्यको मायाको चिनो भइसकेको छ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई भिडियो जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। केही चित्त नबुझ्दो खालको केही छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। सर्वप्रथम त बिन्ती बिसाउन चाहन्छु, मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै हवस् त, धन्यवाद।